नमस्ते एभ्रिवान। हङकङमा चाहिँ अहिले जाडो छ र भेजिटेबलमा चाहिँ सागकै सिजन छ र देख्न सक्नुहुन्छ, मेरो टेरिस गार्डनमा पनि यस्तो मजाले यस्तो मजाले रायो साग फलेको छ है। र यदि हजुरहरूलाई पनि चाहिन्छ भने मलाई कन्ट्याक्ट गर्नुहोला, मेरो भिडियोको तल कमेन्ट गर्नुहोला है। र यो चाहिँ कुनै मेरो गार्डन बारी त्यस्तो केही होइन, मैले चाहिँ यो मेरो टेरिसमा यसरी भेजिटेबलहरू रोपेको छु र सागको सिजन भएकोले सागै साग छ, कति खानु कति खानु है, खाएर पनि मिचिसकेँ म। अनि अहिले चाहिँ अब यत्रो यत्रो भएको छ र फेरि टिप्ने बेला भइसकेको छ। यो चाहिँ जति टिप्यो त्यति झन् राम्रो भएर आउँछ, त्यही भएर टिपिदिनु पर्छ। र फेरि म आज टिप्दैछु र मैले चाहिँ अब धेरै हुन्छ, के गर्ने, मान्छे धेरै छैन नि त। अनि म चाहिँ अब यो क्यारेटको टिप्छु अनि टिपेर सबै भ्याइसकेँ। अनि मैले चाहिँ यहाँ चाहिँ किन अझै स्टिल जाडो छ, साग अझै सिजन छँदैछ भनेर मैले चाहिँ यहाँ टाढा टाढा फरक फरक ग्यापमा चाहिँ तिन चारवटा बोट यसरी लगाइदिएको छु। र अब यसको अपडेट पनि नेक्स्ट भिडियोमा म गराउने छु, यो कत्रो हुनेछ भनेर। अब यो क्यारेटको चाहिँ मैले टिपेन, यो चाहिँ यत्तिकै राखिदिएको छु, पछि पछि खानुपर्छ। र यहाँ चाहिँ मैले एकदमै फरक फरक ग्यापमा जम्मा चारवटा बुटा लगाइदिएको छु। यो चाहिँ अब एकदमै ठुलो हुन्छ र देख्न सक्नुहुन्छ, एक नाङ्लो रायो साग पनि टिपिसकेँ। अब चाहिँ आज चाहिँ यसलाई चट्ट पकाएर सिरिप्प बनाएर खानुपर्छ साथीहरू। र यो चाहिँ मेरो गाभाको अपडेट हो। गाभा पनि यति जति खायो जति खायो त्यति नै पलाएको पलाइ गर्छ है। कति त म साथीहरूलाई टिपेर दिन्छु र हजुरहरूलाई पनि खाने इच्छा छ भने मलाई सम्पर्क गर्नुहोला। र आफू पनि कति खाइसक्नु, फेरि घरमा भान्सा मिल्दैन है, ज्योतिले खाँदैन, म एक्लै खान्छु। अनि यो रायो साग चाहिँ यस्तो राम्रो सिजन हो नि त रायो सागको, त्यही भएर यस्तो फस्टाएको छ। केही मिहिनेतै गर्नु पर्दैन कि, जस्ट रोपिदियो, रोपेपछि बेला बेलामा पानी हालिदियो, एक दुईचोटि गोडिदिएपछि कति त म त 3-4 दिनसम्म पनि माथि आएको हुँदैन है, त्यही पनि हेर्दा राम्रै हुन्छ सागहरू। अनि एकदमै आँखालाई एकदमै आनन्द लाग्छ। र यहाँ चाहिँ मेरो लसुन बारी, लसुन पनि धेरै भएको छैन रोपेको, अहिले सिजन हो नि त, जाडोमा चाहिँ यस्तो राम्रो हुन्छ लसुन। यहाँ चाहिँ यो क्यारेट, फिस क्यारेटभरि लसुन छ। अनि यो चाहिँ मेरो बनधनिया, बनधनिया पनि यस्तो राम्रो फस्टाएको छ कि कति खानु कति खानु, खाएर पनि यो पनि जति टिप्यो त्यति फल्ने, जति टिप्यो त्यति फल्ने रहेछ साथीहरू। र म चाहिँ आज साग टिपेको नि त मेरो टेरिसबाट, सो त्यो सागलाई युटिलाइज गर्नको लागि मैले चाहिँ यहाँ चट्ट लाएर यो बुङ्गुरको थ्री लेयर मासु चाहिँ मलाई एकदमै मनपर्छ। यो स्किन, बोसो अनि फल्सहरू मिसिएको हुन्छ नि, साह्रै मनपर्छ साथीहरू। त्यही भएर मैले चाहिँ यहाँ अलिकता यो मासु फ्राई गर्दैछु। अब यसमा चाहिँ मजाले अघि मेरो टेरिस गार्डनको रायो साग लाएर खानुपर्छ। तर म चाहिँ आज मुकबाङ भिडियो गर्दिनँ, किनभने हजुरहरूलाई पनि एभ्री भिडियो खाएको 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 देखेर दिक्क लाग्छ होला। सो म चाहिँ आज मुकबाङ भिडियो नगर्ने, जस्ट आज साग टिपेको भएर हजुरहरूलाई पकाएको मात्रै देखाउँदैछु। र म चाहिँ अब यसलाई पहिला मजाले रातो हुने गरी पर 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 भुटेर मरमसला, अदुवा, लसुन लाएर, गोलभेडा लाएर सबै पाकिसकेपछि लास्टमा साग राख्छु। साग पनि धेरै बेर पकाउँदिनँ, पलपुल पारेर निकाल्यो। र साग पनि कति धेरै भएको के है, एकजनालाई पनि यति धेरै भएको छ, यति धेरै भएको छ। अब यो चाहिँ म अन्तिममा सबै मासु पाकिसकेपछि लास्टमा चट्ट लाएर पल पल दुई तिनचोटि फलक फलक फर्काएर निकालिहाल्छु। र अनि देख्न सक्नुहुन्छ, मिहिनेत गरे के हुँदैन र है, बारी नै किन चाहियो, जमिन नै किन चाहियो, एउटा इच्छा शक्ति मान्छेमा जाँगर हुनु पर्यो के। हजुर भगवान्ले भन्छ नि, तपाईँ आँट्नुहोस् म पुऱ्याउँछु के। त्यही भएर हजुर सोच्नुहोस् मात्रै, माइन्डबाट एउटा विस मात्रै निकाल्नुहोस्, अनि इच्छा, जहाँ इच्छा त्यहाँ उपाय। मैले इच्छा गरेँ र देख्न सक्नुहुन्छ यस्तो अर्ग्यानिक खान पाएको छु। र अब यसरी चट्ट मासु पाकिसकेपछि माथिबाट यो रायो साग लगाइदिएर एकछिन छोपेर दुईचोटि पलपुल पारेर निकालिहाल्छु। अनि कति मजाको, मलाई चाहिँ साग चाहिँ ओभर कुक मन पर्दैन, क्र्याक क्र्याक नै मनपर्छ। त्यही भएर अब यो खाना पनि रेडी भइसकेको छ। मुकबाङ चाहिँ गर्दिनँ, जस्ट आज मैले यसरी पकाएँ भनेर हजुरलाई देखाउन मात्र खोजेको साथीहरू। हजुर पनि यसरी हजुरहरूको पनि टेरिस छ भने माथि टेरिसमा फिसको क्यारेटहरू पाउँछ कि जति पनि फिसको क्यारेटहरूमा यसरी रोप्न सक्नुहुनेछ। कि यति रोपेर त पुग्दैन, तर पनि एकदमै सेटिस्फाई, मनलाई आनन्द शान्ति मिल्छ साथीहरू। सो हजुर पनि यसरी नै बनाएर खानुहोला भन्न चाहन्छु। ल साथीहरू, चट्ट बुङ्गुरको मासु र रायोको सागसँग भात खाइसकेर म चाहिँ अहिले फेरि back to my terrace garden। र यहाँ चाहिँ मैले यो लसुनको पोटीलाई एक हप्ता पहिलादेखि पानीमा भिजाएर राखेको थिएँ र यसरी टुसा पनि लागिसकेको रहेछ। सो आज चाहिँ म यो लसुनलाई रोप्न गइरहेको छु। र लसुन चाहिँ प्राय मैले पत्ताको लागि मात्रै युज गर्छु, पोटी त फलेको छैन अहिलेसम्म। त्यही भएर मैले पत्ता खानको लागि मात्रै लसुन रोप्ने गर्छु। र त्यही भएर मैले चाहिँ आज लसुनलाई चाहिँ यत्तिको बाक्लो रोपिदिन्छु, किनभने पोटीको लागि त होइन, पत्ताको लागि मात्रै हो। यत्तिको बाक्लो रोप्यो भने चाहिँ यो चाहिँ सजिलो हुन्छ, धेरै ग्याप गर्नु पर्दैन। त्यही भएर मैले चाहिँ यत्तिको बाक्लोमा लसुनलाई रोपिसकेको छु। अब यसलाई चाहिँ साथीहरू माथिबाट साइड साइडको माटोले मजाले सबै लसुनलाई मजाले छोपिने गरी माथिबाट माटोले छोपिदिनेछु। अनि छोपिदिइसकेपछि 4-5 दिनमा लसुन चाहिँ मजाले सबै एकै नासले गरेर उम्रिनेछ। म यसको अपडेट पनि हजुरहरूलाई देखाउनेछु साथीहरू। र यसरी सबैलाई मैले लगभग छोपिसकेँ र कतिलाई चाहिँ माटो पुगेको थिएन, त्यही भएर मैले एक्स्ट्रा माटो एड गरेर मजाले यसैलाई फर्र परेको एकदमै मलिलो माटोले मजाले छोपिदिएको छु। अब चाहिँ यसलाई लसुनलाई खासै धेरै पानी पनि चाहिँदैन साथीहरू, जरा भिज्ने मात्रै पानी हाल्दा पनि हुन्छ। त्यही भएर लसुन उमार्न चाहिँ एकदमै सजिलो छ र पत्ताको लागि हो, खासै दुःख पनि गर्नु पर्दैन, मल पनि चाहिँदैन। र यसरी रोपिसकेपछि माथिबाट मैले यो जाली लगाइदिएको छु, किनभने जाली लाएन भने यो माटो देखेर चराहरूले सबै माटो खोसेर फ्याँकिदिन्छ कि है। त्यही भएर मैले चाहिँ यसरी जालीले छोपिदिएको छु। पछि उम्रिसकेपछि जाली हटाउनेछु। र यहाँ चाहिँ यो सानो टोक्रोमा चाहिँ मैले वन धनियाँको बिउ छरेको थिएँ। अहिले चाहिँ बेबी धनियाँ यत्तिको ठुलो भइसकेको छ। र यो चाहिँ मेरो गमलामा बिहान जलबत्ती चढाउन हुन्छ भनेर मैले फुल रोपेको कोपिला पनि लागिसकेको छ। अब छिट्टै फुल्छ होला साथीहरू। र आजको भिडियो यति नै। आजको भिडियो मेरो होल भिडियो चाहिँ मेरो गार्डनिङको विषयमा भयो र यो हजुरलाई के कस्तो लाग्यो आजको भिडियो अन्तिमसम्म हेरिदिनु भयो। Thank you so much guys.